नमस्कार सबैजनालाई। आजको भिडियोमा हामी पढ्न गइराखेको छौँ बजेट, नेपालको सरकारी लेखा प्रणाली एवं लेखापरीक्षण। ल, यी टपिकलाई हामी एउटा उदाहरणको मद्दतले बुझ्ने कोसिस गरौँ। मानौ हामी पिकनिक जाँदैछौँ। अब पिकनिक जान सुरुमा पैसा त चाहिन्छ, 50,000 चाहिन्छ कि 60,000 चाहिन्छ, त्यो हामी एउटा अनुमान गर्छौँ नि, यति पैसा चाहिन्छ पिकनिक जान। हो, त्यही अनुमान गरेको पैसालाई हामी के भन्छौँ? बजेट भन्छौँ। ल, अब हामी पिकनिक गयौँ। अब पिकनिक गयौँ भने कहाँबाट पैसा उठ्यो, कसले कसले पैसा दियो र कुन ठाउँमा खर्च भयो, त्यसलाई हामी एक ठाउँमा लेखेर राख्छौँ नि। हो, जुन खर्च र आम्दानीको हिसाब किताब लेखेर राख्छौँ त्यहीलाई हामी के भन्छौँ? लेखा प्रणाली भन्छौँ। अब पिकनिक सक्यो, जसले पैसा उठाएको थियो उसले पैसा त खायो कि खाएन, सबैलाई हुन्छ नि चासो, यसले चाहिएको ठाउँमा पैसा खर्च गर्यो कि गरेन। त्यसको लागि हामी साथीसँग हिसाब किताब माग्छौँ। अब उसले हिसाब किताब पनि देखाउँछ। हो, त्यही जुन हिसाब किताब माग्छौँ र देखाउँछ त्यसैलाई हामी के भन्छौँ? लेखापरीक्षण भन्छौँ। अब यी कुराहरूलाई एउटा एउटा गरेर विस्तृत रूपमा हेरौँ। सबभन्दा पहिला बजेट। बजेट भनेको कुनै पनि सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण हो। अब आर्थिक वर्ष भन्नाले नेपालमा साउनको सुरुदेखि लिएर असारको अन्तिमसम्मलाई बुझिन्छ। बजेट सरकारको वित्तीय योजना, वित्तीय योजना भनेको फाइनेन्सियल प्लानिङ। बजेट सरकारको आर्थिक मार्गदर्शक दस्तावेज हो भनेको इकोनोमिक गाइड हो। बजेट सरकारको इकोनोमिक गाइड पनि हो। अब हामीले बजेट किन चाहिन्छ त? बजेटका उद्देश्यहरू के के छन् त? सबभन्दा पहिलो उद्देश्य भनेको यसले खर्च नियन्त्रित गरेर आर्थिक सन्तुलन राख्ने काम गर्छ। यसले शिक्षा, स्वास्थ्य, सुरक्षा, पूर्वाधार जस्ता सार्वजनिक सेवामा पैसा लगाउँछ। यसले ट्याक्सहरू फेरबदल गरेर रोजगारी र मूल्य स्थिरता सुनिश्चित गर्छ। यसले गरिबी घटाउँछ र सामाजिक सुरक्षा जस्ता कार्यक्रमहरू सञ्चालन गर्न मद्दत गर्छ। साथै यसले सरकारले जनताबाट उठाएको कर कहाँ र कसरी खर्च गर्दैछ भन्ने कुरा जनतालाई जानकारी गराउँछ। यी सबै हाम्रा बजेटका मुख्य उद्देश्यहरू छन्। अब हामी हेरौँ बजेट कसरी तयार पारिन्छ त। नेपालमा बजेट प्रक्रिया। नेपालमा बजेट भनेको तयारीदेखि सुरु हुन्छ। बजेटको सुरुमा भनेको प्रिपरेसन गरिन्छ। अब बजेटको लागि प्रिपरेसन गर्ने भनेको लिडरसिपको जिम्मा कसलाई दिन्छ? अर्थ मन्त्रालय, मिनिस्ट्री अफ फाइनेन्सलाई दिन्छ। अब मिनिस्ट्री अफ फाइनेन्सले के गर्छ? अरू अरू मन्त्रालयसँग सोध्छ, तपाईलाई अर्को वर्षको लागि के काममा कति पैसा चाहियो, लु है फटाफट भन्नुहोस्, मैले बजेट बनाउँदैछु भनेर। अनि उहाँहरूले के कति चाहिएको हुन्छ ऊ सबै कुरा कहाँ बुझाउँछ? अर्थ मन्त्रालयमा बुझाउँछ। र अर्थ मन्त्रालयले चैत महिनाभित्र के गर्छ? बजेटको मस्यौदा तयार गर्छ। अब हाम्रो बजेटको तयारीको काम सकियो। अब बजेटले के पाउनुपर्छ? एप्रुभल पाउनुपर्छ। बजेटले एप्रुभल कहाँ पाउँछ? सङ्घीय सांसदमा पाउँछ। भनेको बजेट हाम्रो हरेक वर्ष जेठको 15 गते सङ्घीय सांसदमा पेश हुन्छ र त्यो बजेट त्यहाँ पास भए पछाडि मात्र कार्यान्वयनको लागि अगाडि सारिन्छ। अब त्यो बजेट 15 गते पेश भए पछाडि सांसदहरूको एक आपसमा छलफल हुन्छ र छलफल भए पछाडि मात्रै के हुन्छ? बजेट पास हुन्छ। अब हेर्नुहोस् त, हामीले बजेट तयार पनि गऱ्यौँ र बजेट एप्रुभल पनि पायो। अब के हुन्छ? बजेटको कार्यान्वयन हुन्छ, भनेको बजेटको एक्जिक्युसन हुन्छ। अब अर्थ मन्त्रालयले एउटा गाइडलाइन जारी गर्छ, यसरी यसरी बजेट खर्च गर्नुहोस् भनेर, र अरू अरू मन्त्रालयले बजेट खर्च गर्नु अगाडि अर्थ मन्त्रालयबाट स्वीकृति लिएर अनि मात्रै खर्च गर्नुपर्छ। साथै बजेट खर्च गर्दा हामी बजेटको सीमाभित्र भनेको यदि 2 लाखको बजेट छ भने हामीले त्यो काम 2 लाखभित्रै सकाउनुपर्छ। त्यो बजेटभन्दा बाहिर गएर हामीले काम गर्न पाउँदैनौँ। यो थियो हाम्रो एक्जिक्युसनको पाटो। अब एउटा अझै पाटो छ, त्यो भनेको मोनिटरिङ भनेको अनुगमन। अब हाम्रो सुनिरहेको हुन्छौँ नि हामीले, 6 महिना भयो महानगरको बजेटको 20% अथवा 30% मात्रै सिद्धिरहेछ। हो, बजेट कति खर्च भयो 2 महिना 3 महिना पछाडि, अब मोनिटरिङ गर्दा त्यो कुराहरू हेरिन्छ। अब त्यसको रिपोर्टिङ सांसदमा पेश हुन्छ। 6 महिनासम्म यसले बजेटको यति काम गर्यो, यो कसले गर्छ? यो प्रधानमन्त्रीको कार्यालयले गर्छ, अर्थ मन्त्रालयले गर्छ, साथै योजना आयोगहरूले अनुगमन गरेर बजेट कति खर्च भयो, सही तरिकाले खर्च भइरहेछ कि छैन, यो सबैको अनुगमन गरिन्छ। यसरी हाम्रो बजेट नेपालमा कति तरिकाले कति स्टेपमा तयार हुन्छ? चारटा स्टेपमा। पहिलो भनेको प्रिपरेसन गरिन्छ, त्यस पछाडि एप्रुभल पाउँछ, त्यस पछाडि एक्जिक्युसन हुन्छ र लास्टमा भनेको मोनिटरिङ हुन्छ। ल, अब हामी हेरौँ बजेटका प्रकारहरू, आम रूपमा प्रयोग हुने प्रकारहरू। सबैभन्दा पहिला भनेको सन्तुलित बजेट। यदि हाम्रो खर्च र आम्दानी बराबर छ भने त्यस्तो बजेटलाई हामी सन्तुलित बजेट भन्छौँ। त्यस्तै घाटाको बजेट, यदि हाम्रो खर्च आम्दानी भन्दा बेसी हुँदैछ भने त्यस्तो बजेटलाई हामी घाटाको बजेट भन्छौँ। यति बेला सरकारले के गर्नुपर्ने हुन्छ? ऋण लिनुपर्ने हुन्छ। त्यस्तै हाम्रो सरप्लस बजेट अथवा अधिशेष बजेट, यदि हाम्रो आम्दानी खर्चभन्दा धेरै छ भने त्यस्तो बजेटलाई हामी अधिशेष बजेट भन्छौँ। यति बेला सरकारले बचत गर्छ अथवा जुन ऋण लिएको हुन्छ त्यो चुकाउने काम गर्छ। सामान्य बजेट अथवा विकास बजेट, यदि हामी सामान्य कामको लागि बजेट छुट्याएको छौँ भने त्यस्तो बजेटलाई सामान्य बजेट भन्छौँ। जस्तै रोड, पुल, भवन बनाउन छुट्याइएको बजेटहरूलाई हामी सामान्य बजेट अथवा विकासको बजेट भन्छौँ। यी सबै हाम्रो बजेटको बारेमा थियो। अब हामी हेरौँ नेपालको सरकारी लेखा प्रणाली। अब लेखा भन्दा बित्तिकै हामीले के बुझ्नुपर्छ? आम्दानी र खर्चको हिसाब किताब राख्नु। त्यस्तै सरकारी लेखा प्रणाली भनेको सरकारले गरेको आम्दानी र खर्चको सही हिसाब किताब राख्नु, त्यसलाई वर्गीकरण गर्नु। वर्गीकरण भनेको सरकारले शिक्षामा कति खर्च गर्यो, स्वास्थ्यमा कति खर्च गर्यो भनेको शीर्षक अनुसार खर्चलाई छुट्याउनुलाई हामी वर्गीकरण भन्छ। र हाम्रो त्यो खर्चहरूको रिपोर्टिङ गर्नु, हिसाब किताब राख्नु, वर्गीकरण गर्नु र रिपोर्टिङ गर्नु, यी तिनटै कुरालाई हामी के भन्छौँ? लेखा प्रणाली भन्छौँ। अब लेखा प्रणालीले के गर्छ? बजेट अनुसार खर्च भयो कि भएन भनेर देखाउँछ। त्यस्तै यसले बजेट निर्माणमा मद्दत पुर्याउँछ, बजेटको नियन्त्रण गर्छ, साथै बजेटको रिपोर्टिङ पनि गर्छ। अब नेपालमा कुन खालको लेखा प्रणाली छ त त्यसको बारेमा हेरौँ। नेपालमा भएको लेखा प्रणाली भनेको डबल इन्ट्री सिस्टममा आधारित छ। भनेको यसले खर्च कहाँ भयो र आम्दानी कहाँ भयो दुईटैलाई छुट्टा छुट्टै देखाउँछ। जस्तै हाम्रो ब्याङ्कको स्टेटमेन्ट हुन्छ नि, क्रेडिट डेबिट हो, त्यस्तै सिस्टमलाई हामी डबल इन्ट्री सिस्टम भन्छौँ। अब यो सिस्टम भनेको नगदमा आधारित हुन्छ। पैसा आयो भने आम्दानी, गयो भने खर्च लेखिन्छ। आजभोलि यो लेखा प्रणालीलाई कम्प्युटर आधारित बनाइएको छ। अब यो बनाउनु पछाडिको उद्देश्य भनेको लेखा प्रणालीलाई पारदर्शी बनाउनु उद्देश्य रहेको छ। यो सिस्टमलाई हामी आजभोलि सूत्र भन्छौँ। सूत्र भनेको system of budget implementation, treasury and reporting. यसले के गर्छ? यसले बजेट, खर्च र प्रतिवेदनलाई एउटै प्रणालीमा जोडेको छ, जसले गर्दा भविष्यमा लेखा प्रणाली एकदमै पारदर्शी हुन्छ भन्ने आशा राखिएको छ। अब लेखा प्रणाली किन चाहिन्छ त हामीलाई? लेखा प्रणालीको उद्देश्यहरू हेरौँ। सबैभन्दा पहिलो उद्देश्य भनेको सरकारको आम्दानी र खर्चको हिसाब किताब राख्ने, बजेटभन्दा धेरै खर्च हुन नदिने, यसले भ्रष्टाचार र अनियमितता रोक्ने, वित्तीय सञ्चालनको सही जानकारी दिने भनेको सरकारको ऋण कति छ, लगानी कति छ, सरकारको कोषमा पैसा कति छ, यो सबै कुराको जानकारी दिने। भोलिको दिनमा सरकारले हिसाब किताब माग्यो अथवा सरकारलाई हिसाब किताब बुझाउनु पर्यो भने त्यति बेला सजिलो बनाउने। साथै पास्टमा विगतमा के के भएको थियो त्यसको रेकर्ड राख्ने, कुन शीर्षकमा कति खर्च भएको थियो 2 वर्ष अगाडि, 4 वर्ष अगाडि, यो सबै कुराको रेकर्ड राख्ने, यो पनि एउटा लेखा प्रणालीको उद्देश्य हो। साथै जनतालाई राजस्व कति उठ्यो र खर्च कति भयो भनेर जानकारी गराउने, यो सबै हाम्रो लेखा प्रणालीको उद्देश्यहरू छन्। अब नेपालमा लेखाको हिसाब किताब कसले राख्छ त?
नेपालमा लेखाको हिसाब किताब राख्ने दुईटा कार्यालय छ। एउटा भनेको केन्द्रीय कार्यालय, अर्को भनेको जिल्ला स्तरीय कार्यालय। अब केन्द्रीय कार्यालयलाई हामी महालेखा नियन्त्रक कार्यालय भन्छौँ। अब यसले देशभरको लेखा प्रणालीको व्यवस्थापन गर्ने र त्यसको प्रतिवेदन तयार गर्ने काम गर्छ। त्यस्तै अर्को छ हाम्रो कोष तथा लेखा नियन्त्रक कार्यालय, जसलाई हामी कोलोनिका पनि भन्छौँ, जुन हाम्रो हरेक जिल्लामा रहेको हुन्छ। यसले के गर्छ? जिल्ला स्तरका कार्यालयहरूको लेखा र भुक्तानीको व्यवस्थापन गर्ने काम गर्छ। केन्द्रीय लेखाको काम महालेखा नियन्त्रकको कार्यालयले गर्यो र जिल्ला स्तरीय लेखाको काम अनि भुक्तानीको काम कसले गर्यो? कोलोनिकाले गर्यो। अब यति हाम्रो लेखाको बारेमा थियो। अब लेखा परीक्षण हेरौँ। लेखा परीक्षण भनेको लेखाले गरेको हिसाब किताबको जाँचबुझ गर्नु हो, त्यसलाई हामी अडिट पनि भन्छौँ। अब हेरौँ, लेखाले राखेको हिसाब किताब सही छ कि छैन, कानुन बमोजिम छ कि छैन र पारदर्शी छ कि छैन, यसलाई स्वतन्त्र रूपमा जाँच गर्नुलाई नै हामी के भन्छौँ? लेखा परीक्षण भनेर भन्छौँ। अब लेखा परीक्षणले के गर्छ? कानुन अनुसार खर्च भयो कि भएन र कम्ती खर्चमा भयो कि भएन, भनेको 10 रुपियाँ काम 12 रुपियाँमा गर्दैछ कि भनेर। त्यस्तै जुन काममा खर्च गरेको छ त्यो कामबाट केही फाइदा हासिल भयो कि भएन, यो सबै कुराहरू हेर्छ। अब नेपालमा लेखा परीक्षण कति तरिकाले गरिन्छ? नेपालमा लेखा परीक्षण पनि दुई तरिकाले, एउटा भनेको आन्तरिक, अर्को भनेको बाह्य अथवा बाहिरी, एक्सटर्नल भनेर। अब आन्तरिक लेखा परीक्षण भनेको आफ्नै निकायबाट हुन्छ। यो आर्थिक वर्ष नसकिँदै गर्दा गरिन्छ। यसको मुख्य उद्देश्य भनेको गल्तीहरूलाई तुरुन्तै पत्ता लगाउनु र त्यसलाई सुधार गर्न सघाउनु हो। त्यस्तै अन्तिम लेखा परीक्षण अथवा फाइनल अडिट, यो भनेको स्वतन्त्र संवैधानिक निकायबाट गरिन्छ, भनेको यो गर्ने एउटा छुट्टै निकायबाट यो लेखा परीक्षण गरिन्छ। यो लेखा परीक्षण भनेको वर्षको अन्तिममा गरिन्छ। यसले हिसाब किताबको अन्तिम प्रमाणीकरण गर्छ। यसले प्रमाणित, लु है यति हिसाब भयो, यसमा यति खर्च भयो, यसले प्रमाणित गर्यो भने त्यो हुन्छ। अब यो अन्तिम लेखा परीक्षणको काम कसले गर्छ? यो भनेको महालेखा परीक्षकको कार्यालयले गर्छ, जसलाई हामी Office of the Auditor General भनेर पनि भन्छौँ। लेखा परीक्षण कसरी गरिन्छ जानिसके पछाडि एउटा अझै कुरा जानिराखौँ, त्यो भनेको बेरुजु हो। बेरुजु भनेको यदि कुनै खर्च कानुन विपरीत भएको छ अथवा प्रक्रिया नपुर्याई भएको छ अथवा अनियमित तरिकाले भएको छ भने त्यो खर्चलाई बेरुजु भनिन्छ। जस्तै मानौँ कुनै ठाउँमा खर्चको शीर्षकमा 7 रुपियाँ थियो, त्यो ठाउँमा यदि 10 रुपियाँ खर्च भएको छ भने जुन 3 रुपियाँ एक्स्ट्रा खर्च भएको छ त्यो खर्चलाई हामी के भन्छौँ? बेरुजु भन्छौँ। र जति बेला लेखा परीक्षणले लेखाले गरेको हिसाब किताब चेक गर्छ र त्यसले बेरुजु पाउँछ भने त्यो बेरुजु त्यसले आफ्नो प्रतिवेदनमा खुलाउनु पर्ने हुन्छ कि फलानु कार्यालयमा यति रुपियाँको बेरुजु आयो भनेर। र त्यो प्रतिवेदन कहाँ पेश हुन्छ? त्यो प्रतिवेदन राष्ट्रपतिलाई बुझाइन्छ र राष्ट्रपतिले त्यसलाई के गर्छ? सांसदमा पेश गर्छ र सांसदमा त्यसमाथि छलफल हुन्छ र छलफल भए पछाडि सम्बन्धित व्यक्तिलाई कारबाहीको लागि सिफारिस गरिन्छ। बेरुजु भनेको के अरे? बेरुजु भनेको जति पनि कानुन विपरीत खर्च भएको छ त्यो सबै खर्चलाई हामी बेरुजु भन्छौँ। लु यति थियो हाम्रो बजेट, लेखा र लेखा परीक्षणको बारेमा। अब अन्तिमसम्म आइसक्नु भएको छ भने एकचोटि सारांश हेरौँ। अब सारांशमा बजेट भनेको के हो? बजेटले योजना बनाउँछ, लेखाले हिसाब राख्छ, लेखा परीक्षणले के गर्छ? त्यो हिसाब सही छ कि छैन भनेर जाँच गरी सरकारलाई जनताप्रति जवाबदेही बनाउँछ। लु यति हाम्रो लेखा परीक्षण, लेखा र बजेटको बारेमा थियो। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीसँग सेयर गर्नुहोला र अर्को भिडियो नआउन्जेलसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।